बेला पशुपतिनाथमा शिवरात्रिको मेला जस्तै लागिरहेको छ। दर्शनार्थीहरूको दर्शन गर्ने घुइँचो लागेको छ भने दर्शन गर्नका लागि विभिन्न ठाउँबाट दर्शन गर्न दर्शनार्थीहरू आउनुभएको छ। बिहान 4 बजेदेखि पशुपतिका चारवटै ढोका खुल्ला गरेर दर्शनार्थीका लागि खुल्ला गरिरहेको छ। यसै गरी सुरक्षा व्यवस्था पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायले सुरक्षा दिइरहेका छन्। यसै सन्दर्भमा हामी पशुपति क्षेत्र मूल समितिका अध्यक्ष श्री लक्ष्मण पन्थीसँग कुरा गर्दैछु। सर नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर, यो व्यवस्था कस्तो भइरहेको छ?
धेरै राम्रो छ। म वास्तवमा यहाँले अध्यक्ष भन्नुभयो, यो मूल समिति समारोहको अध्यक्ष चाहिँ मन्त्रीजी हुनुहुन्छ, म यसको सदस्य यहाँ छु र यहाँ हाम्रो अहिले व्यवस्थित तरिकाले दर्शनार्थीहरूले दर्शन गरिरहेको अवस्था हो। कसैलाई त्यस्तो समस्याहरू परिरहेको जस्तो देखिँदैन र सबैलाई चारै ढोकाबाट चारैतिरबाट लाइनको व्यवस्था छ र लाइन पनि एकदमै द्रुत गतिमा सरेर सबैलाई सहज रूपमा दर्शन गर्ने वातावरण मिलाइरहेका छौँ।
हजुर, यहाँ सुरक्षा सशस्त्र प्रहरी, नेपाल प्रहरीले पनि यो स्वयंसेवकको काम गरिरहेको छ। उहाँहरूलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ तपाईँहरूले?
सुरक्षाको सन्दर्भमा के छ भने हाम्रो सशस्त्र प्रहरी बल, हाम्रो नेपाल प्रहरी र त्यति मात्र नभएर अहिले यो चुनावी प्रहरी पनि यसमा चाहिँ खटिराख्नु भएको छ र हाम्रो पशुपति क्षेत्र विकास कोषकै सुरक्षाकर्मीहरू जुन हाम्रो सेक्युरिटीहरू फोर्सहरू हुनुहुन्छ, त्यति मात्र नभएर स्वयंसेवकको पनि व्यवस्था छ। यहाँ स्वयंसेवकहरूले पनि यहाँको सबै दर्शनार्थीहरूलाई दर्शन गर्नको लागि सहज रूपमा लाइनमा बसेर पनि छिटै रूपमा दर्शन गर्नको लागि वातावरण मिलाउने र सुरक्षा प्रहरीहरूले पनि त्यसलाई सहजीकरण गरिदिने र हाम्रो जुन अहिले चुनावी प्रहरीको रूपमा खटिराख्नुभएका प्रहरीहरूले पनि यहाँ साथ दिइराख्नु भएको छ। सुरक्षाकर्मीहरूको एकदमै राम्रोसँग व्यवस्थित तरिकाले गरिराख्नु भएको छ। जसले भगवान्को दर्शन गर्न आउनुहुन्छ त्यो सहज रूपमा दर्शन गर्नलाई धेरै लामो समय नलागिकन एक डेढ घन्टाभित्रै लाइनमा बसेको एक डेढ घन्टाभित्रै सम्बन्धित मन्दिरको मूल द्वारबाट भित्र दर्शन गर्न सक्ने अवस्था वातावरण मिलिराखेको छ।
जस्तो भारतबाट पनि साधु बाबाहरूको उपस्थिति रहेको छ, उहाँहरूलाई तपाईँले कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ? कोही बाहिर हिँडिरहनु भएको छ, कोही भित्र बसिरहनु भएको छ, उहाँहरूलाई कसरी गर्दै हुनुहुन्छ?
विशेष गरी मेन जुन नागा बाबाहरू साधुहरू आउनुभएको छ उहाँहरूको यस्तो छ, अब हामीले छुट्टै व्यवस्था त्यहाँ भण्डारेश्वरमा पनि हामी गरेका छौँ। यद्यपि उहाँहरूले आफ्नो ढङ्गबाट बाहिर बाहिर कता कता पनि बसिराख्नु भएको देखिन्छ, तर हामीले उहाँहरूलाई बस्नको लागि व्यवस्था छुट्टै छ र भित्र पनि उहाँहरूले धुनी जगाएर बस्ने र मेन जुन साधक हुनुहुन्छ, जुन चार प्रहरमै बसेर साधना गर्ने खालका त्यस्ता खालका साधकहरूलाई राम्रोसँग सुव्यवस्था गरिएको छ र उहाँहरूलाई छुट्टै क्षेत्र व्यवस्थापन गरेको छ र उहाँहरूलाई यहाँ बस्नको लागि र यहाँका भण्डारहरूलाई सञ्चालन गर्नको लागि सहज रूपमा वातावरण मिलाइराखेका छौँ।
भारतबाट मात्रै आउनु भएको छ कि अरू अरू देशबाट पनि आउनु भएको छ? जस्तो कतिको सङ्ख्यामा हुनुहुन्छ लगभग यो बाबाहरू, नागा बाबा सहितको अन्य बाबाहरू?
अब यकिन ठ्याक्कै यति सङ्ख्या भन्न त मैले सक्दिनँ, किन भन्दाखेरि अब हामी चाहिँ कस्तो नै अब आउने क्रम जारी छ होइन, अब बेलुकासम्म पनि आउनुहुन्छ र हामी यसको तथ्य सत्य चाहिँ के हुन्छ भने भोलि बिहानसम्म यसको अथवा आज बेलुकासम्म थाहा हुन्छ। र यसको हामी यहाँ पशुपति क्षेत्र विकास कोषले पनि लगभग 1000 प्लसको साधुहरू आउनुभएको छ र दर्शनार्थी लाखौँको रूपमा दर्शनार्थीहरू आउनुभएको छ।
लगभग यति आयो भन्ने के आकलन छ
भारतबाट हिन्दू सनातनीहरू आउनु त यहाँ स्वाभाविकै भइहाल्यो। अन्य जस्तै तपाईँको किराँत धर्म मान्ने, बौद्ध धर्म मान्नेहरू र अन्य देशका हिन्दू धर्मावलम्बीहरू, त्यस्तै गरी सनातनीहरू अन्य देशहरूबाट पनि धेरै आउनुभएको छ। मैले भर्खर मात्र यहाँ हाम्रो नित्य पूजा जुन पञ्चामृत पूजा गरिन्छ त्यसको मात्र रसिद काटेर आउने 15,000को रूपमा रसिद काट्ने र शिवजीको पञ्चामृत पूजा गर्ने व्यवस्था पनि यहाँ चलाइएको छ। त्यसको लागि आउनुभएका दर्शनार्थीहरूले धेरै बाहिर विदेशबाट आएको टोलीहरू पनि मैले भर्खर भेटिराखेको छु र त्यस्तै गरी इन्डियाबाट आउनुभएको त्यस्ता भक्तजनहरू पनि यहाँ सहज रूपमा दर्शन गर्न पाइराख्नु भएको छ र उहाँहरूलाई पनि हामी कसैले अब टिकट काटेर गर्छु भन्ने भएन भने उहाँहरूलाई चाहिँ पञ्चामृतको पूजाको व्यवस्था गरिएको छ र त्यसको लागि 15,000को रुपियाँ तिरेर होइन ब्याङ्कको त्यस्तो भिआइपी भन्ने हाम्रोमा त्यस्तो चलन चाहिँ छैन, तर यद्यपि जसले चाहिँ दर्शन अथवा पञ्चामृत पूजा गर्न चाहन्छ उहाँहरूलाई चाहिँ त्यसको लागि हामीले त्यो अन्य दिनमा 2100 रुपियाँ लाग्थ्यो भने यो शिवरात्रिको बेलामा 15,000को लिएर पञ्चामृत पूजाको व्यवस्था गरिएको छ।
कि यो भिआइपी?
भनेपछि हजुरहरूले दर्शनार्थीका लागि सहज रूपमा दर्शन गर्ने वातावरण राम्रोसँग मिलाउने भएको छ भइरहेको।
एकदमै एकदमै यहाँहरूले पनि देखिराख्नु भएको छ होइन। यहाँ बिहानदेखि तपाईँहरूलाई मैले देखिराखेको छु, तर त्यस अनुरूपै यहाँ मेरै अगाडि लाइन छ, लाइनमा बसेका भक्तजनहरू कति छिटो छिटो सरिरहेको अवस्था पनि छ। त्यस्तै अब विशेष पूजा गर्न चाहने भक्तजनहरूलाई पनि हामीले त्यस्तो छुट्टै व्यवस्था गरेका छौँ र कोही अब म राम्रोसँग पञ्चामृत पूजा गर्छु भन्ने खालको हुन्छ नि, त्यस्तो उहाँहरूलाई पनि हामीले त्यस्तो व्यवस्था गरेर पैसा तिरेर पनि हामीले व्यवस्था गर्ने वातावरण मिलाएका छौँ। र यहाँ नित्य पूजा सधैँ भइराख्ने कर्महरू र त्यसमध्ये अन्य पञ्चामृत पूजामध्ये अन्य रुद्राभिषेक कर्महरूलाई पनि हामी 15,000को रूपमा गरिरहेछौँ। सबैलाई यो सहज रूपमा होस् भन्ने हेतुले यो कर्मलाई चाहिँ हामी अगाडि बढिरहेका छौँ र सहज रूपमा दर्शन पनि गरिरहेको अवस्था छ। मौसमले पनि साथ दिएको छ र सबैले चाहिँ दर्शन गरिराख्नु भएको छ।
यस पवित्र पशुपति क्षेत्रमा भक्तजनहरूको घुइँचो लागिरहेको छ। बिहान 4 बजेदेखि पशुपतिका चारवटै ढोका खुल्ला गरिएका छन् भक्तजनको दर्शनका लागि। त्यसै गरी अहिले भक्तजनहरू दर्शन गरेर फर्कने क्रम जारी रहेको छ भने केही भक्तजनहरू अझै पनि दर्शनका लागि लाइन बसेर दर्शन गरिरहनु भएको छ। दर्शन गरेर फर्केका दर्शनार्थीहरूले दर्शन सहज रूपमा दर्शन गर्न पाइएको बताइरहनु भएको छ। यसै गरी सुरक्षा व्यवस्था पनि पशुपति क्षेत्रमा कडा पारिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायले पशुपति क्षेत्रमा दर्शन गर्न आउने दर्शनार्थीका लागि लाइनलाई व्यवस्थित बनाइरहनु भएको छ भने दर्शनलाई सहज गराउनका लागि दर्शनार्थीहरूलाई भिडभाडमा गाह्रो नहोस् भन्नका लागि उहाँहरूले लाइनलाई एकदम व्यवस्थित तरिकाले मिलाइरहनु भएको छ। हामी देख्न सक्छौँ नेपाल प्रहरी, सशस्त्र प्रहरीका टिमहरूले यहाँ पशुपति क्षेत्रमा सुरक्षा दिइरहनु भएको छ। लाइनलाई लामबद्ध हुनलाई दर्शन गर्न दर्शनार्थीहरूलाई सहज बनाउनका लागि उहाँहरूले दर्शन गर्ने भक्तजनहरूको लागि चाहिँ लामबद्ध भएर बसिरहनु भएका दर्शनार्थीहरूलाई भित्र सहज रूपमा जाने व्यवस्था मिलाइरहनु भएको छ। त्यसै गरी दर्शन गर्ने दर्शनार्थीहरू लामबद्ध भएका दर्शनार्थीहरूले पनि हर हर महादेव भन्दै भगवान शिवको नाम जपिरहनु भएको छ। दर्शन गर्ने भक्तजनहरूले दर्शन गरेर बाहिर आएर धुपबत्ती बालेर शिव अर्चना गरिरहेको पनि हामीले देखिरहेका छौँ। दर्शनार्थीहरूको घुइँचो छ पशुपति क्षेत्रमा। पशुपति क्षेत्र सँगसँगै देशका अन्य शिवालयहरूमा पनि आज घुइँचो लागेको छ। त्यसै गरी हामीले देख्न सक्छौँ छिमेकी मुलुक भारतबाट आउनुभएका साधु बाबाहरूको पनि उपस्थिति बाक्लो रहेको छ। उहाँहरू पनि पूजा अर्चना गर्नमा व्यस्त देखिनुहुन्छ। पशुपति क्षेत्रमा भक्तजनहरूको घुइँचो लागिरहेको छ। यता पशुपति विकास कोषले भक्तजनहरूको सहज दर्शनका लागि पशुपतिका चारवटै ढोका खुल्ला गरेको छ भने त्यसै गरी यता दर्शन सहज रूपमा दर्शन गराउने प्रयास भइरहेको पनि पशुपति विकास कोषले बताइरहेको छ। यता आज भगवान शिवको महत्त्वपूर्ण दिन, विशेष दिन, यो दिनलाई भक्तजनहरूले विशेष रूपमा मनाइरहनु भएको छ। यसै सन्दर्भमा कुराकानी गर्न हामीसँग विश्व हिन्दू महासङ्घका महासचिव रामचन्द्र तिवारी सर हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्दैछौँ। सर नमस्कार, हजुरलाई ग्लोबल टेलिभिजनमा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
हजुर, आज महाशिवरात्रि, सुरुमा यसको विशेषता र महत्त्वमा जाउँ।
महाशिवरात्रि भन्ने बित्तिकै महाशिवरात्रि पर्व भनेको अज्ञानतामाथि ज्ञानको विजय, असत्यमाथि सत्यको विजय र अहङ्कारमाथि विनम्रताको विजय भएको रात्रिको रूपमा महाशिवरात्रिलाई लिने गरिन्छ। महाशिवरात्रि पर्व सनातन धर्मावलम्बीहरूको अत्यन्तै महत्त्वपूर्ण र ठुलो महान पर्व हो, जसमा शास्त्र अनुसार आजको दिन भगवान पशुपतिनाथ र नेपालका जति पनि देवालयहरू छन्, शिव महादेवका मन्दिरहरू छन्, त्यसमा शक्तिपीठहरू छन्, ती शक्तिपीठ र मन्दिरहरूमा भगवान शिव भोले प्रत्यक्ष रूपमा कुनै मानव मार्फत प्रत्यक्ष रूपमा यहीँ विराजमान हुनुहुन्छ भन्ने शास्त्रको भनाइ छ। त्यो भनाइअनुसार आज प्रत्येक मठ मन्दिर शिवको मन्दिरहरूमा गुठीहरूमा भगवानको प्रत्यक्ष दर्शन गर्न पाइन्छ भनेर दर्शनार्थीहरूको ठुलो भिड लाग्ने गर्दछ। यो भिड प्रत्यक्ष भगवानको दर्शनका लागि हो। आज हामीले भगवानको दर्शन गरेर हामी जाँदै गर्दा हाम्रो मनमा हामीले उपासना गर्दै गर्दा, हामीले जप साधना र ध्यान गर्दै गर्दा मन आनन्द हुने, मन धैर्य हुने र हामीले सोचेको, हामीले मनोकामना गरेका कुराहरू सबै पूर्ण हुने विश्वास लिएको छ। धन्यवाद।
आज महाशिवरात्रि बिहानैदेखि भक्तजनहरूको पशुपतिनाथमा घुइँचो लागिरहेको छ। विभिन्न काठमाडौँदेखि काठमाडौँ बाहिर र उपत्यका बाहिर भन्दा पनि अर्को हाम्रो छिमेकी मुलुक भारतबाट पनि दर्शनार्थीहरू अब पशुपति क्षेत्र पशुपतिको दर्शन गर्न आउने गरेका छन्। जस्तो पशुपतिमा हाम्रो पशुपतिमा आउनै पर्छ भनेर चाहिँ हामीले उहाँहरूलाई कसरी चाहिँ आइरहनु भएको छ होइन, तर कसरी हामीले महत्त्व बुझाउने उहाँहरूलाई?
सबभन्दा अत्यन्त राम्रो विषय यहाँले उठाउनु भएको छ। यो नेपाल सबैभन्दा पहिला नेपाल त्यस्तो भूमि हो, शिवजीको तपोभूमि हो, शिवजीको तपोभूमि हो। यहाँ विभिन्न ज्योतिर्लिङ्गेश्वरहरू यहाँ हुनुहुन्छ, विराजमान हुनुहुन्छ। भगवान नेपाल का प्रत्येक ढुङ्गा ढुङ्गामा देवताको वास छ। नेपालको प्रत्येक माटोमा भगवानको विभूति छ भन्ने कथन छ। किन छ भने यो ठाउँ भगवान शिवको भूमि, भगवान पार्वतीको भूमि, भगवान बुद्धको भूमि लगायत सम्पूर्ण ऋषि भूमि, तपोभूमि, पुण्यभूमि भएको कारणले विश्वभरिबाट नेपालको पशुपतिनाथको आकर्षण छ। तर हामीले जति पनि पशुपतिनाथको महत्त्वलाई बाहिर हामीले उजागर गर्न सकेका छैनौँ। जति महत्त्व छ भगवानको, जति बुझ्नु भएको छ, आफैले बुझेर आउनुभएको छ, तर हामीले त्यसलाई उजागर गर्न सकिरहेका छैनौँ। कारण के छ भने यो देश विश्वमा एकमात्र सनातन हिन्दू राष्ट्र थियो, जहाँ विश्वभरि रहेका सनातनीहरूले मेरो गुरु राष्ट्र भनेको, मेरो मातृराष्ट्र भनेको मेरो नेपाल हो, सनातन राष्ट्र नेपाल हो भन्ने पहिचान थियो विश्वमा रहेको। त्यो रातारात धर्मनिरपेक्षता लादिएको छ। त्यो लाद्दै गर्दाखेरि विश्वमा रहेको पहिचान गुमेको छ। विश्वमा रहेको सनातन हिन्दू राष्ट्रको एकमात्र पहिचान थियो नेपाल, त्यो पहिचान चाहिँ गुमेको छ। हामी त्यसलाई अविलम्ब संविधानमै सनातन हिन्दू राष्ट्र नेपाल भनेर घोषणा गर्न आवश्यक छ। कतिपय गुरुहरूले भन्नुहुन्छ, नेताजीहरूले भन्नुहुन्छ, म यहाँ भन्न चाहन्छु, राज्यको पनि राष्ट्रको पनि धर्म हुन्छ र भन्नुभएको छ। विभिन्न विश्वका करिब 71वटा राष्ट्र इसाई राष्ट्र छन् संविधानमा घोषणा गरेका। विश्वका 51वटा भन्दा बढी राष्ट्र मुस्लिम राष्ट्र छन्, इस्लामिक राष्ट्र। र हाम्रै देशमा जन्मिएका गौतम बुद्धको नाममा पनि 12वटा राष्ट्रमा बुद्धिस्ट राष्ट्र भनेर घोषणा गरिएको छ।